यहाँ पोडियममा आएर आफ्ना सारगर्भित विचार राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
दुर्गा कुमार दाई बोल्दा चाहिँ ठाडो बनाउनु पर्दो रहेछ, उता चाहिँ तल। ध्रुव निकै बुद्धि भएकोले नै बनाएको रहेछ, भगवान्ले चाहिँ होइन। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा र उतापट्टि बस्नुहुने सबै शिष्ट विशिष्ट व्यक्ति व्यक्तित्वहरू, सबभन्दा पहिला त म क्षमा माग्न चाहन्छु। मैले आफूले समय ढिलो गएको कारण महत्त्वपूर्ण सेसनबाट म वञ्चित भएँ, म दुखी पनि छु। यो कार्यक्रम कहिले होला र यो सबै मिहिन ढङ्गले कहिले बुझ्नु पाइन्छ होला भनेर जिज्ञासा मनमा थियो। मैले सामाजिक सञ्जालहरूमा यहाँहरूको गतिविधि हेरिराखेको थिएँ, तर यो कार्यक्रमको निम्तो मसँग पनि आइपुग्यो र पर्यटन मन्त्री यसको प्रमुख अतिथि भनेर मैले जानकारी पाएँ। जसरी पनि यो कार्यक्रम चुकाउनु हुन्न भन्दा भन्दै पनि अचानक म हिजो धरान र आज विराटनगरमा बिहान 8 बजीदेखि कार्यक्रम थियो। अब नेपालीको कार्यक्रम त्यहाँ 9 बजे थाल्दा 10:30 बजी फ्लाइट भनेको 11 बज्यो। 30 मिनट आकाशमा घुमाइदिएपछि मेरो चाहिँ झन्डै झन्डै यहाँ आउने अवसरबाट म वञ्चित नै झन्डै भएँ। तैपनि अन्तमा म आइपुगेको छु, म एकदम खुसी छु। यो तपाईँहरूको जुन प्रोजेक्ट छ यसको नाम सुन्दाखेरि नै यसले बृहत्तर अर्थ राख्छ र यसको धेरै ठुलो महत्त्व छ जस्तो मलाई लाग्यो र लागेको थियो। यसको भविष्यमा यसलाई यहाँहरूले जसरी नाम दिनुभएको छ यसलाई हामीले काममा पनि देखाएर लान सक्यौँ हामी सबै मिलेर भने धेरै नै यसको बृहत्तर अर्थ राख्ने यो बृहत्तर महत्त्वको यो आयोजना छ, योजना छ, कार्यक्रम छ भन्ने मलाई लागेको छ। र नेपालको अघि प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ, राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड अथवा एउटा खुट्टाको रूपमा हामीले पर्यटनलाई प्रवर्धन गर्नुपर्छ, परिचालन गर्नुपर्छ। हाम्रो राष्ट्रिय अर्थतन्त्रको विकासमा पक्कै पनि पर्यटनले एउटा मूल खम्बाको काम गर्छ। कृषि, जल र पर्यटन नै हो। हामीले यसको एकदम तीव्रतर गतिमा विकास गर्नु छ। अब आज धेरै भाषण गर्नु म उभिएको छुइनँ, किनभने चुनावमा हामीले अपिल गरेका थियौँ हामीले भोट दिनुहोस् भनेर, जनताले भोट दिनुभयो र भोट सँगसँगै एउटा सुझाव पनि दिनुभएको छ कि अब धेरै नबोल्नु, थोरै बोल्नु, धेरै काम गर्नु। त्यसो भएको हुनाले म भाषणको रूपमा गर्न गइराखेको छुइनँ र प्र्याक्टिस पनि छ। 5 मिनट उहाँले भन्नुहुँदै थियो, अरूलाई मलाई त भन्नु भएन। संसदमा हामी 1 मिनटमा कुरा राख्नुपर्छ, 1 मिनटमा, र विशेष समय 3 मिनटमा, 3 र 1 को प्रशस्तै प्र्याक्टिस भएको हुनाले धेरै तपाईँ त्यहाँ चिमोटिनु पर्दैन। यता हेर्दैछु, मलाई अलिक गाह्रो, यो हल पनि अब समय होला। अब हामीले पर्यटनको विकास गर्नुको निम्ति सबभन्दा पहिला त पूर्वाधारकै विकास गर्नुपर्छ। पूर्वाधार बेगर पर्यटनको कुरा गरेर हुँदैन। त्यसमा धेरै कुरा पर्छन्। अघि हाम्रो प्रवक्ता मित्रले पनि भनिसक्नु भएको छ, एउटा महत्त्वपूर्ण पूर्वाधार चाहिँ चेतनाको पूर्वाधार पनि रहेछ। चेतना बेगर पनि हुँदैन रहेछ। मेरो गाउँमा म अस्ति चुनाव जितेर गएको थिएँ, पर्यटनको विकास गर्नुको निम्ति 1 करोड पैसा चाहियो भनेर उहाँहरूले भन्नुभयो। अनि मेरो गाउँमा बस जान्छ क्या, धेरै अगाडिदेखि बस जान्छ। अनि त्यो बसमा मान्छे टनाटन जान्छ, राति 8 बजेतिर गएर बास माग्दाखेरि बास पाउँदैन। उठ्नुहोस् न, सुतेको पनि पैसा दिन्छौँ, खानाको पनि पैसा दिन्छौँ भन्दा होइन, हामी त 7 बजी सुत्ने चलन छ, अलिक परतिर गएर बस्नुहोस् है भनेर बिदा गरिदिन्छ पाहुनालाई। दिनभरि तल थुक्पा उसिनेर माथि सुकुटी झुन्डाएर व्यापार हुन्छ, बेलुका घाम डुबेपछि अल्छाउँछ। मेरै गाउँमा आजभन्दा 7-8 वर्ष अगाडि प्याराग्लाइडिङबाट कसरी एकजना गोरा आएछ, तोरीबारीमा बसेछ, कसरी मिस्टेक भएर हो, सबै गाउँले मान्छेले भूत आयो भनेर गाउँै उठेर खेलेको सबै, यो के हो के हो, प्रलय भयो नेपाल हाम्रो गाउँमा। तोरीबारीमा मान्छे उडेर बस्यो भूत, सबैले ढुङ्गाले हानेर बेरी खोला कटाइदिएछ। आन्तरिक पर्यटनको प्रवर्धन पनि हामीले गर्नु सकेका छैनौँ। बाहिर अघि सेतो छाला भन्यो नि, जनकपुरको मान्छेलाई हामीले सगरमाथा देखाउन सकेकै छैनौँ। सगरमाथाको फेदमा बस्ने मान्छेलाई जनकपुरको रेल देखाउन सकेकै छैनौँ। आन्तरिक पर्यटनको कुरा गरौँ न, बाहिरको त कुरै छोडौँ न। आज म धरानमा बास पाइनँ होटलमा, बिहारी गाडीले होटलहरू भरिए, किनभने बिहारमा घुम्ने ठाउँ रहेनछ, गर्मी रहेछ, अलिकति अहिले एकछिन घोरेटारमा बस्यो, धरानमा झरेर बास बस्यो। आज हामी धरानमा बास नपाएर इटरी झरेर बास बसेको, त्यही पनि साथीको घरमा होटल पाइएन, चारजना हामी थियौँ। त्यति धेरै पर्यटनहरू आउँदो रहेछ, तर अझ तिनीहरूलाई विस्तार गर्ने कुरा, विकास गर्ने कुरा, आकर्षित गर्ने कुरामा हाम्रो ध्यान पुगेकै छैन। हामीले भोजपुरमा व्यापार गर्ने मान्छेलाई मुङलिङ बजारमा 3 रात लिएर राखिदिउँ न, मुङलिङ बजारमा कसरी व्यापार हुन्छ? आउनुहोस्, बस्नुहोस्, राडी पनि छ, घिउ पनि छ, गुन्द्रुक पनि छ, ससुराली घरमा जस्तै खान पाउनुहुन्छ त गोर्खामा जानुहोस् त, त्यहाँ मनोकामनामा। हाम्रोमा गयो भने होइन सुत्ने, हाम्रो त 7 बजी सुत्ने छ, भोजपुर बजारमै त्यस्तो जानु है, उता सुत्ने चलन हाम्रो 7 बजी छ, अब अल्छी पनि लाग्यो, जाडो पनि हुँदैछ। र चेतनाको पूर्वाधार तयार गर्नु पनि धेरै नै महत्त्वपूर्ण कुरा रहेछ। शान्ति सुरक्षाको कुरा अघि दाइले भनिहाल्नुभयो, उहाँ धेरै घाँस दाउरा गर्नुभयो, त्यहाँ भेकचोक, यहाँ व्यक्तित्व पनि देख्दैछु। मेरो गाउँबाट हेर्दाखेरि पारी देखिन्छ, मेरो पुर्खाहरू आँखाले मात्रै पुग्नुभयो होला, सौभाग्य म चाहिँ धेरै त्यो पाखामा बसेको छु, किनभने म त छापामार हो। त्यो डाँडामा 22 घन्टा लगातार हामी परेको हिउँमाथि हिँडेर लौरे थम काटेर हामी कुलो पङ्खामा पुगेको छौँ। भोलिपल्ट पनि 8 घन्टा हिँडेर मात्रै सोलुको बुधेल काटियो, किनभने धेरै हिउँ थियो, पाइलै नसर्ने।
दाजुभाइको कसो भेट भन्नुहोस् है।
अब मेरो आमाले भन्नुहुन्थ्यो गाउँमा पहिला गोमन सर्पले बिहानै उठेर घामतिर फर्केर प्रार्थना गर्छ अरे, के भन्छ अरे भन्दा, हे सूर्य भगवान, मनुखेसँग मेरो भेट नहोस् है, कि ऊ मर्छ कि म मर्छु। दाजुभाइ हामी मरेनौँ, भइयो, भेट मात्रै भएन, एउटै रोस्टरमा भाषण गरेर छाटेर हिँड्ने भइयो। धेरै काम गर्नु। र अब आन्तरिक पर्यटनको प्रवर्धन गर्नु र बाहिरी पर्यटनलाई भित्राउनु पर्छ। अहिलेसम्म राजनीतिको कारणले गर्दाखेरि नेपालमा जतिसुकै विकास गर्ने भने पनि हामीले त्यो पूर्वाधार विकास गर्न सकेनौँ। अहिले भर्खरै मात्रै 3वटा निर्वाचन सम्पन्न भएर तैपनि राजनैतिक पूर्वाधार त तयार भयो, प्रशासनिक पूर्वाधार अहिले पनि तयार छैन। राष्ट्रिय योजना आयोगबाट राष्ट्रिय गौरवको योजनाहरू र मेघा प्रोजेक्टहरू मात्रै केन्द्रबाट भनेर हामीलाई मन्त्रीहरूले निर्देशन गरेको थियो पार्टीले। तर अहिले योजना आयोगको रातो किताब हेर्दा 3 लाख पनि केन्द्रबाट परेको छ। हाम्रो मानसिकता हटेको छैन। पञ्चायतकालको फर्मेटहरू फेरि पनि बिउजिएको छ। प्रदेशमा सरकार छ, स्थानीय सरकार छ, साना स्थानीय सरकारले, मझौला प्रदेश सरकारले र गौरवका योजनाहरू केन्द्रले भन्ने सिद्धान्त त छ। तैपनि हामीले व्यवहारिक कार्यान्वयन गर्न सकिएको छैन। अब बिस्तारै यो हुन्छ, एकैचोटि फेरि यो जादुको छडी जस्तो हुँदैन रहेछ, समय लाग्छ र गर्नै पर्छ। अब नगरी कहिले गर्ने? अब कतिपयले भन्छ यो ठिटोले के गर्छ र भन्ने पनि भन्छ, तर मैले संसदमै कुरा उठाएको छु, चिन्ता ठिटोलाई छ। अब सांसदबाट रिटायर भएर कसरी मलेसिया जानु, कसरी अरब जानु, कसरी कोइला खानी जानु? तपाईँहरू त 5 वर्ष पछाडि घरमै बस्ने होला रालसी जानु भएर। नेताहरूलाई हामीले प्रश्न गरेका छौँ, मन्त्रीहरूलाई प्रश्न गरेका छौँ। समकालीन विश्वमा यति ठुलो सम्भावना भएको देशलाई कसरी उठाउने, सबभन्दा बढी हामीलाई नै चिन्ता छ। र तपाईँ हामी नै मिलेर यो देश सुन्दर छ, यो सुन्दर देशको हामीले चाहिँ विकास गर्न सक्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब अहिले हेर्नुहोस्, अब यसरी तपाईँहरूको यस्तो योजना छ, योजना गाउँमा लगेर बुझाउन सकिँदैन। गाउँ यति भोको छ, रोडको भोको छ, रोड खन्ने कुरा गरेन भने त कुटिहाल्छ त्यहाँ। किनभने फेरि के रहेछ भने हाम्रै भोजपुर हो नि त, 22 जाँगर पिखुवाको तरेर ढाकर तोकमा छादेर चतारामा नुन बोक्नु जाने, अनि चतारामा आएर गाडी चाहिँ नदेख्ने, गाडी हिँडेको डोप मात्रै देख्ने हिलोमा, त्यस्तो भोको छ गाडीको। अहिले प्रदेश सरकारले फेरि त्यो रोड माथि साल्पा सिलिङसम्मै सम्भाव्यता अध्ययनको निम्ति बजेट पारे जस्तो मलाई लाग्छ। सम्भवतः त्यहाँ गाडी नकुदाउनु पाए, फेरि खोटाङतिर लाने बिचबिचमा भनेर उहाँले पनि भन्यो, त्यो ठिकै हो। अब यो पनि बुझाइको सापेक्षता हुँदो रहेछ, व्यवहारको सापेक्षता, जीवनको सापेक्षता हुँदो रहेछ। सापेक्षतावाद भनेको त त्यो रहेछ। अब त्यहाँ जाँदाखेरि रोटै भन्छ उहाँहरू। यसरी हामी फेरि एउटा बौद्धिक लेभलमा छलफल गर्दा कति राम्रो प्लान छ, सम्झो उसको ठाउँबाट सम्झो त्यही ठिक जस्तो, यो त त्यतिकै ठिक छ। चन्द्रमा हेरेर समुद्रको डिलमा बसेर कविहरूले कविता लेख्छ, तर त्यो 15 दिन भात खान नपाएको कवि के अरे चाहिँ मान्छेले चाहिँ चन्द्रमा देख्यो भने सुक्खा रोटी जस्तो, रोटी पो जस्तो देख्छ। हाम्रो दृष्टिकोणको सापेक्षताहरू छ। उसलाई सुन्दरता चन्द्रमाको सौन्दर्य शास्त्रसँग ऊ त्यति भिज्दैन, खानेकुरासँग मात्रै भिज्छ, होइन? एउटा चन्द्रमाको सुन्दरता समुद्रको किनारको सुन्दरताभन्दा, टेम्के र मयुको सुन्दरताभन्दा उसले एक प्लेट मोमो, बासी मोमो राम्रो देख्छ, एक प्लेट बासी भात उसले राम्रो देख्छ। यो हाम्रो दृष्टिकोणको सापेक्षताहरू। तैपनि फेरि वैज्ञानिक काम वैज्ञानिक नै हुन्छ। हामीले यसलाई अगाडि लाने कुरामा चाहिँ जे साहस तपाईँहरूले गर्नुभएको छ, राष्ट्रिय कार्यक्रममा इन्डोर्स गराउने कुरामा मेरो पनि अग्रस्थानबाट अब पहल हुन्छ। तपाईँहरूले सम्झाउनु पर्यो, तपाईँहरूको साथ त्यसै पनि मिल्नेछ। प्रदेश सरकारसँग पनि कुरा गरेर, केन्द्रमा पनि कुरा गरेर, पर्यटन मन्त्रीसँग भेटेर, यहीँ डाइरेक्टर साहब पनि हुनुहुन्छ, त्यसै पारि नै हाल्नुभयो। र अहिले क्षेत्र विकासको दुनियाँ चाहिँ पूर्वाधार विकासको आलोचना दाल चार पल्ट छ, अहिले त धेरै कसेको छ, खुलेछ भने म पनि हालिदिन्छु अलिकति, कति सकिन्छ। अब अहिले त चारवटादेखि हाल्नै पाइँदैन भनेको छ, यतातिर शिक्षक पर्दैन होला, तैपनि हामीले त्यसो गर्नु हुँदैन भनिराखेको छ। म मेरो तर्फबाट हामी सबै मिलेर सकेको सहयोग गरौँ। जुन उद्देश्यका साथ यो चाहिँ संस्था स्थापना भएको छ, जुन उद्देश्यका साथ यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, यहाँहरूको सपना हाम्रो सपना निकट भविष्यमा पुरा हुनेछ। अब नगरी सुखै छैन। अहिले त मलेसिया रोकिएको छ, नत्र भने एक दिनमा 1500 युवाहरू विदेशतिर जाने, 4जना युवाहरू मरेर बाकसमा थुनिएर आउने। शिक्षाको क्षेत्र हेर्नुहुन्छ भने यति डामाडोल छ गाउँमा। राजनीतिलाई मात्रै कराएर के गर्नु, सबै शिक्षकहरू झन्डा बोकेर हिँडेको छ त। अब हामीले त्यसो गर्नु हुँदैन, किनभने स्थायित्वतिर हामी प्रवेश गऱ्यौँ। बसाइसराई तीव्र छ गाउँमा, गाउँमा मलामी छैन अहिले, सहरमा टेक्ने ठाउँ छैन। कोटेश्वरदेखि यहाँ आइपुग्नुको निम्ति झन्डै 1 घन्टा लाग्यो। सहरमा चाहिँ पाइला राख्ने ठाउँ छैन, गाउँमा चाहिँ मलामी छैन। सहरले गाउँलाई तान्दैछ। बसाइसराईको फ्याक्टरहरू दुई किसिमको हुँदो रहेछ, तान्ने र ठेल्ने। गाउँले सहरमा ठेल्दैछ। शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, बाटोघाटो छैन, अनि सहरले उसलाई तान्छ, काठमाडौँले ठेल्छ, फेरि मलेसिया र अरबले तान्छ। यही नै भइराखेको छ। हाम्रो गाउँको जनशक्तिलाई गाउँमै रोक्नुको निम्ति, देशलाई समृद्ध बनाउनुको निम्ति, अझ रोक्ने मात्रै होइन, सहरको मान्छेलाई गाउँमा लानुको निम्ति, देश विदेशको मान्छेलाई आफ्नो गाउँमा लानुको निम्ति हामीले धेरै नै तीव्रतापूर्ण ढङ्गले नै तपाईँको हाम्रो देशको विकास गर्नु छ, पर्यटनको विकास गर्नु छ भन्ने कुरा राख्दै र मैले गर्ने सहयोग सबै गर्नेछु। विज्ञ साथीहरूले बोलिसकेपछि मैले बोल्दा त नुन नलागेको तरकारी जस्तै भयो होला, तैपनि मेरो आफ्नो कुरा राख्ने मौका पाएँ। हस्, धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि माननीय सांसद सुदन किराँतीज्यूलाई उहाँको रमाइलो, मिठो, छोटो सारगर्भित विचारको लागि र उहाँले भन्नुभयो जस्तै